टाइम चाहिँ अलि थोरै छ, टाइम चाहिँ एकदम थोरै छ। अब जाँदाखेरि चाहिँ एकदम गर्मी थियो, माथि यो बाटोतिर गइयो। अनि अब म ओह्रालो झरिरहेको छु होइन। अब कहिले कहिले त कुनै नौलो ठाउँमा गइयो भने, तर अब चाहिँ एकदम फास्ट झर्नुपर्छ। यो ठाउँतिर नआएको पनि धेरै भएको थियो। हेर केरा, गाउँमा केरा कस्तो राम्रो फलेको यार। यो के केरा हो यस्तो? 1 2 3 4वटा पाँचवटा फल्लाएर यार। ग्यारेज रहेछ यो, कस्तो युनिक छ क्या यतातिर होइन, चिनेर होइन। कस्तो राम्रो घर हो कि रेस्टुरेन्ट हो खै। मेथलाङभन्दा उता सारङकोट जाने बाटो हो, सारङकोटको तल्लो गाउँ हो। यता पनि छ गाउँ। अब हामीले अहिले खाएको चाहिँ कहाँको मकै हो त? पुरै तराईको मकै खायो हामीले। ल यहाँ चाहिँ एउटा भैँसी बस्ने गोठ चाहिँ युनिक छ क्या। ट्याक्क भित्र सोरुममा राखेको छन् क्या भैँसीलाई। यहाँ छ क्या भैँसी बस्ने गोठ छ यहाँ। भैँसी हेर यहाँ पुरै सोरुमभित्र छ क्या भैँसी। पानीको दुःख, चैत वैशाखको बेला मुहान जति सबै सुक्यो सारङकोटमा। आफ्नै घर आउँदाखेरि पनि किन हतासिएर आत्तिएर आउनुपर्छ होला है मान्छेलाई। सट्टे कुदा कुदाइ छन् कि गाडी पनि यार। यो आवश्यकभन्दा बढी दाउरा किन राख्यो होला? यत्रो दाउराहरू राखेको छ मान्छेहरूले आफूलाई चाहिने जति। यहाँ त फेरि सबै सबसे ठुलो रहेछ क्या मकै। यहाँ त एकदम छिटो पाक्ने रहेछ। के हो त्यो होटल रहेछ कि त्यो माथि? कस्तो ठाउँ बनाएर रहेछ क्या होटल। यो सारङकोटभन्दा तलको गाउँ हो। हेलो गाइज, नमस्ते सबैलाई, welcome छ मेरो न्यू भिडियोमा। अहिले चाहिँ यतातिर चाहिँ मकै खन्ने एकदम धमाधुस बेला भइरहेको छ कि। केरा रुख पनि कति ठुल्ठुला हुन्, केही खालको लामो लामो केरा खाने यता त यार। यो सिमलको रुख हो, अन्त चाहिँ सिमल फुटेर एकदम पत्ता उडिसके। यहाँ चाहिँ सिमल फुटिसकेर रहन्छ चिसो भएर चाहिँ के। यहाँ फेरि पुरै केरा बारी अचम्मै लाएर आउँछ। कफी केरा, कफीको रुख नि कति वर्ष भयो होला समथिङ। कफीको अलिअलि रोग लाएर रहेछ कफीलाई, कफी रुखहरू सुक्दै गएछन् कि यता। ओए डाँडा घरे खाजा घर, किन बन्द गर्यौ नि सोल्टिनी। गाउँमा यहाँ के हो, हावा पनि व्यापक चल्छ कि हो। एडभर्टाइज पनि सबै दायाँ र बायाँ फर्किया त के हो। यो पनि सारङकोट जाने रुट हो, यताबाट पनि गइन्छ अनि उताबाटको फर्स्ट रोडमा जोडिन्छ होइन। यो चाहिँ बिचमा वाइचोक हानिदिउँ होइन अहिलेलाई। सारङकोट जाने रोडै हो यो। हो डाँडा घरे साइला मैले हटे गर, नसा नसा रगतमा छौ तिमी। हेलो एभ्री वान, नमस्ते। म चाहिँ अहिले मेथलाङ झरिसकेँ अनि यो चाहिँ समथिङ हेङ्जा जाने हाइवे जस्तै गनिन्छ। यो चाहिँ समथिङ हाइवे नै हो होइन। यो कास्की नाउडाँडा जाने, कास्की नाउडाँडालाई यहाँ चाहिँ बसै हिँड्छ। यहाँबाट बागलुङ बस पार्कबाट बस छुट्छ यो रुटमा चाहिँ। अब काहीँ नयाँ काहीँ पुरानो हो रुट चाहिँ, कहाँसम्म आएर कहाँसम्म जोडेको थियो। जस कास्की नाउडाँडा जाने चाहिँ रुटै बसै छुट्छ। अब यही हो गाउँतिर गाइज। अब नेपालीलाई आइफोन मनपर्छ, विदेशीलाई चाहिँ हलो जुवा कुटो कोदालो मनपर्छ भने जस्तो। त्यही हो गाउँमा यस्तो यस्तो राम्रो राम्रो फुलको रुख हो यार। यो चाहिँ धेरै हाँगा भाँचेर फल्दैछन्, केरा सेरा रहेछ। मेथलाङको डाँडा चाहिँ ऊ त्यहाँ पारिपट्टि हो। ल हेर्नु, यो चाहिँ काठको उद्योग रहेछ। ओहो, धोबीको रुख रहेछ, पुरानो घर रहेछ। यसो के हो यो साग त ताप्लेजुङ इलाम पाथर होइन, झापा त गर्मी इलाका भइहाल्यो, त्यतातिरको नि भिडियो सिडियो बनाएर हाल्नु होला। मुस्ताङतिर पनि आजभोलि के चलिरह, के फल फलिरहन् होइन। हाम्रोतिर त यस्तै छ, पोखराभन्दा माथिपट्टिको गाउँमा यस्तै छ। केराले यस्तो सानो रुखमा पनि केराको यो साइडमा चाहिँ केरा भाइरलै छ क्या। यो चाहिँ एउटा यहाँको मुख्य नाखै हो। अब यहाँ यो चाहिँ एउटा नयाँ घर बनेछ। यो कसरी बन्यो यार, गिटी बालुवा पनि तलदेखि माथिसम्म लगायो होला न है। यस्तो सो ब्युटिफुल गाइस। यो परालको थुमको गाउँ होइन। अरू यहाँ एउटा घन्टी पनि राख्न पर्ने कि है, मन्दिर भइसकेपछि महादेवको मन्दिर रहेछ यार। कफी चाहिँ फुल्ने बल्ल बेला आएछ नि त, कफीको रुख, केरा कफी, यस्तो राम्रो राम्रो घरहरू पनि बन्यो, आधुनिक डिजाइनको। पुरानो घर नि छ होइन। यस्तो यस्तो यो आवश्यकभन्दा बढी नेपालमा रुख कटिङ हुन्छ क्या। यत्रो ग्यास छुट गरिदियो, सबै दाउराहरू काटेर घर घर भयो। यस्तो यस्तो यो निगालो हो यहाँ, पहाडतिरको निगालो।
नमस्कार नमस्कार।
के भयो तपाईँको? के हो बिमार?
बिमारहरू प्रेसरले हानेको।
खुट्टो प्रेसरले हानेको। हजुरले जागिर केमा गर्नुहुन्थ्यो?
मैले जाहेर त गर्दिनँ।
केले कसरी हानो प्रेसरले?
त्यो सुत्दाखेरि राति खाटमा सुतेको थिएँ, खाटबाट तलतिर फाल्यो।
खुट्टातिर सरेर हानेछ। राति कति वर्ष हुनुभयो?
अब जरक्क उठेँ कि म उठ्दा
थोरै यता आउनु न, एकछिन गफ गरौँ बुढो बाबासँग, होइन?
ल अनि उठ्दाखेरि भोलिपल्ट बिहान अनि पछि हस्पिटल गएँ।
प्रेसरको औषधि खानुहुन्छ अहिले?
खान्छु म, एउटा 2.5 को खान्छु, एउटा त्यो प्रेमगामा भन्ने त्यो खान्छु 75 mg।
कति एमजीको खानुहुन्छ अहिले? ए खोइ त्यो थोरै पाइन्ट तान्नु त बस्ने, हजुरलाई तान्न मिल्दैन होला, म हेर्छु।
मिल्छ।
यो नसाले त काम गरे।
नसाको नि खान्छु।
ए नसाको नि खानुहुन्छ? मानसिक सम्बन्धीको नि खानुहुन्छ कि नसाको मात्रै?
अब त्यो खान्न, मानसिक सम्बन्धीको मैले खान्न, नसा र प्रेसरको।
नसाको मात्रै। यो गाउँको नाम के हो भन्नु न?
यो ग्यास जाति हजुर।
ग्या जाति? यहाँ के जातिहरू बस्छन् यो गाउँमा?
यसमा थापा छेत्री र अरू अलि पल्तिर पाखा अनि मगर जाति पनि छन्।
ऊ त बिचतिर ऊ वहाँनिर।
वहीँ माथि पाखैमा
यता यो तिमेलसिना गाउँ हो? ए
यो तिमल सिनाहरू छन्,
हो, तिमेलसिना चाहिएको थियो क्या यहाँ एकजना। हो तिमी तिमेलसिना हो? ल ल ल ल, म यो बाटो फर्किसकेँ।
तिमिल सिना छन् अनि बाँसतला छन्।